तिनवटा छ मेरो बच्चा, सानो सानो छ, एउटा 9 वर्षको, एउटा 7 वर्षको, एउटा 5 वर्षको। ऋण छ 16-17 लाख। मैले बच्चा के गर्ने, त्यो ऋण के गर्ने, कसरी तिर्ने? बल्ल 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 कुटेको हो भनेर 12,500 पैसा दिनुभयो। अनि तिमीहरू लिएर उपचार गर्दै गर, गाउँमा पनि लगाएर टेको हस्पिटल ल्याएर नि लगाएको थियौँ। अनि उहाँले भन्नुभयो, उहाँहरूलाई त अब किनकि उहाँलाई थाहा भइसकेको अब यो मर्छ बाँच्दैन, हामी अब यसमा गरेन यस्तो गरेन भनेदेखि हामी पर्छौँ भन्ने सोचाइले उहाँले चाहिँ रेबिसपट्टि लानुभयो र टेकु लैजा भन्नुभयो। अनि मृतकले के भन्नुभयो भनेदेखि टेकु हस्पिटल म जान्न, मलाई सरुवा रोग केही पनि छैन, म सरासरी पाटन हस्पिटल जाने भए म गाडी चढ्छु, नत्र गाडी चढ्दिनँ भने उहाँ एम्बुलेन्समा चढ्न मान्नु भएन। मलाई सरुवा रोग केही पनि होइन, मलाई यहाँ हस्पिटल नराख्नु, मलाई अर्को हस्पिटल लैजानुहोस्, म बाँच्छु भन्दाखेरि हुन्छ, तेरो यहीँ उपचार हुन्छ, तँलाई यहीँ उपचार गर्छु, तँ ठिक हुन्छस्, म गर्छु, सबै थोक उपचार गर्छु भनेर राख्नुभयो। अनि त्यस्तै हुँदाहुँदै सिटी स्क्यान गर्नमा लानुभयो। गर्न लाँदाखेरि उहाँले सिटी स्क्यान गर्न भनेर मिसिन झारिसकेको मिसिन पनि माथिबाट आदेश आहा, सिटी स्क्यान नगर बाहिर निकाल भनेर आदेश आहा भनेर उहाँबाट बाहिर लिएर आउनुभयो र अनि माथि लाने आइसियुमा राख्ने भन्नुभयो। अनि हामीले त्यहाँ अब डक्टरसँग भनौँ न अब केही सरसल्लाह गर्न हामीले केही पनि पाएनौँ। उहाँले सुमन त्यसो भन्नुभयो। त्यसो भन्दाखेरि हामीले भनेको सुन्ने मान्छे त्यहाँ कोही पनि भएन। यहाँ आइज मेरो छेउमा बस भनेर बोलाइरहनु भएको, मलाई यहाँ हुँदैन, मलाई अर्को हस्पिटल लैजा, म बाँच्छु भनेर भनिरहनु भएको, दाइले झिक्न दिनु भएन। यहाँ जहाँ लगे पनि यसको उपचार हुँदैन, 24 घन्टाभित्र मर्छ भनेर भन्नुभयो उहाँले। त्यसो भन्नुभयो। त्यसो भनेपछि अब 22 गते लिएर आएँ, 21 गते लिएर आयौँ, 22 गतेको 3 बजीतिर त उहाँको मृत्यु भइहाल्यो। न्याय चाहिँ कहीँबाट पनि न्याय पाएनौँ। अब न्याय हजुरहरूसँग आइसकेपछि न्याय पाउँछु भन्ने। मेरो नाम कविता भुजेल सार्की, मेरो घर त्रिपुर सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 अचन्ता। मेरो समस्या भनेको साउनको 10 गते मेरो बुढोलाई साउनको 10 गते राति 9 बजे कुटपिट गरियो। कुटपिट गरेपछि उहाँ घर जानुभयो। उहाँले हामीलाई केही पनि भन्नु भएन। 6-7 दिन जस्तो सुतिसकेपछि उहाँले भन्नुभयो कि मलाई साह्रै गाह्रो भयो, मलाई यसरी कुट्यो 10 गतेको दिन राति बेलुका, अनि म अब हस्पिटल जान्छु, म नसक्ने भएँ भनेर भन्नुभयो। यहाँभन्दा अगाडि किन भन्नु भएन भन्दाखेरि उहाँले भन्नुभयो म पसल त्यही ठाउँमा गरेर खाने, त्यही ठाउँमा उहाँले मलाई धम्की दिनुभयो, तैँले यो कुरा गरेर घर आ भनिस् भनेदेखि, अरूलाई भनिस् भने, बाहिर निकालिस् भनेदेखि तँलाई काट्छु मार्छु जस्तो, बोरा हालेर फाल्छु जस्तो उहाँले भन्नुभयो। त्यही भएर मैले कसैलाई नि भनिनँ भन्नुभयो। उहाँले भनिसकेपछि मैले गाउँकै एउटा मेडिकल लगेँ 19 गते। 19 गतेको दिन मेडिकल लगेँ, 20 गते 19 गते लगेँ, 20 गतेको दिन दिउँसो 2 बजेतिर घर लिएर आएँ। घर लिएर आइसकेपछि उहाँबाट पनि भन्नुभयो अब यहाँ हुँदैन जस्तो कुरा गरिसकेपछि मैले 2 बजे घर लिएर आएँ। घर लिएर आइसकेपछि उहाँले आएर नुहाउनु भयो। नुहाइसकेपछि यस्तै आरामले बसिरहनु भएको, राम्रै छ। त्यहाँबाट राति जब 10-11 बजिसकेपछि उहाँलाई अलिक गाह्रो भए जस्तो भयो। त्यस क्रममा हामीले गाउँको दाईहरू भाइहरूलाई बोलाएर खरे लिएर गयौँ बजार, जुन कुटपिट भएको थियो त्यहीँ लिएर गयौँ। त्यहाँबाट अनि जुन त्यहाँको वडा अध्यक्ष होइन भनौँ न देवराज सर, उहाँको त्यहाँ बोलायौँ। बोलाएर अनि उहाँलाई हामीले देखायौँ, सर यस्तो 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 भनेर भन्यो। उहाँ आउनुभयो। उहाँ आइसकेपछि अनि चौकीमा लिएर जाउँ भन्नुभयो। चौकीमा लिएर गयौँ। अनि सानो निवेदन ठाडो उजुरी लेखेर दिएँ भन्नुभयो। उहाँले नै सिकाएको पर्खिएर हामीले लेखेर दियौँ। दिइसकेपछि कुट्नीलाई, जुन कुट्नीलाई बोलाउनु भयो, बोलाइसकेपछि उहाँहरू आउनुभयो। उहाँहरू आइसकेपछि छलफल गर्दा गर्दै गर्दा गर्दै बिहान पख भयो। बिहान भइसकेपछि उहाँहरूले बल्ल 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 कुटेको हो भनेर 12,500 पैसा दिनुभयो। अनि तिमीहरू लिएर उपचार गर्दै गर, हामी आउँछौँ, तिमी लिएर जाऊ भनेर भन्नुभयो। अनि उहाँ भन्नुभयो टेकु लैजाने कुरा गर्नुभयो। यहाँभन्दा पहिले चैतको 14 गते उहाँलाई कुकुरले टोकेको थियो, हामीले सुई लगाइसकेका थियौँ, गाउँमा पनि लगाएर टेकु हस्पिटल ल्याएर नि लगाएको थियौँ। अनि उहाँले भन्नुभयो उहाँहरूलाई त अब किनकि उहाँलाई थाहा भइसकेको अब यो मर्छ बाँच्दैन, हामी अब यसमा गरेन यस्तो गरेन भनेदेखि हामी पर्छौँ भन्ने सोचाइले उहाँले चाहिँ रेबिसपट्टि लानुभयो र टेकु लैजा भन्नुभयो। अनि मृतकले के भन्नुभयो भनेदेखि टेकु हस्पिटल म जान्न, मलाई सरुवा रोग केही पनि छैन, म सरासरी पाटन हस्पिटल जाने भए म गाडी चढ्छु, नत्र गाडी चढ्दिनँ भने उहाँ एम्बुलेन्समा चढ्न मान्नु भएन। अनि पाटन हस्पिटलै लाने भनेर देवराज सरले माथि चढाउनु भयो। चढाइसकेपछि धादिङ ल्याइयो। धादिङ ल्याइयो। त्यहाँबाट मलाई त्यो धादिङमा के के उपचार भयो मलाई केही पनि थाहा भएन। त्यहाँदेखि म आफै बेहोस भएर ढलेछु। अनि साथमै ज्वाइँ आउनुभएको थियो, देवर आउनुभएको थियो, उहाँले ल्याएर राख्नु भएको रहेछ त्यहाँ। त्यहाँबाट अनि उहाँहरूको भनाइअनुसार सुनेअनुसार चाहिँ त्यहाँनिर त त्यही हेर्नु भयो अरे, अनि फोटोसोटो खिच्नु भयो अरे, यहाँ हुँदैन काठमाडौँ लैजानुहोस् भन्नुभयो अरे।
भन्नुभयो। त्यसपछि हामीले अनि एम्बुलेन्समा हालेर काठमाडौँ ल्याउने क्रममा उहाँहरू पनि दुईजना कुट्ने मान्छे पनि धादिङमा आएर तिमीहरू लिएर हिँड्दै गर, म काठमाडौँ आउँछु, त्यहाँनिर हाम्रो मान्छे हुनुहुन्छ, हामीले यहाँबाट फोन गरेर भन्दैछौँ, टेकु लिएर जानुहोस् भन्नुभयो। अनि त्यसो भनेपछि हामीलाई त अब जहाँसम्म लाग्यो अब आउनुहुन्छ गर्नुहुन्छ, हामीले चिनेको जानेको छैन, आउनुहुन्छ गर्नुहुन्छ होला भने हामी त पुरा आशमा भर परेर आयौँ। आइसकेपछि सुमन दाई अगाडि नै आएर बस्नु भएको रहेछ। सुमन दाईले भन्नुभयो हुन्छ ठिक छ, म उपचार गर्छु तँलाई। उहाँ बिरामी आफैले भन्नुभएको छ, दाई मलाई सरुवा रोग केही पनि होइन, मलाई यहाँ हस्पिटल नराख्नु, मलाई अर्को हस्पिटल लैजानुहोस्, म बाँच्छु भन्दाखेरि हुन्छ तेरो यहीँ उपचार हुन्छ, तँलाई यहीँ उपचार गर्छु, तँ ठिक हुन्छस्, म गर्छु सबै थोक उपचार गर्छु भनेर राख्नुभयो। अनि त्यस्तै हुँदाहुँदै सिटी स्क्यान गर्नमा लानुभयो। गर्न लाँदाखेरि उहाँले सिटी स्क्यान गर्न भनेर मिसिन झारिसकेको मिसिन पनि माथिबाट आदेश आहा सिटी स्क्यान नगर बाहिर निकाल भनेर आदेश आहा भनेर उहाँबाट बाहिर लिएर आउनुभयो। र अनि माथि लाने आइसियुमा राख्ने भन्नुभयो। अनि हामीले त्यहाँ अब डक्टरसँग भनौँ न अब केही सरसल्लाह गर्न हामीले केही पनि पाएनौँ। उहाँले सुमन दाईले नै आफैले लिएर हिँड्नु भएको, जता गयो उतै डक्टर सँगसँगै काखी चेपेर सँगसँगै सँगसँगै जस्तै गर्नुभएको। अनि उहाँले आफैले भन्नुभयो, दाई मलाई अर्को हस्पिटल लैजानुहोस्, म बाँच्छु, मलाई केही पनि भएको छैन, सरुवा रोग केही पनि होइन, मलाई छाती दुखेको छ, मलाई अनुहारी दुखेको छ, अनुहारीबाट मेरो पानी बगेको छ, मेरो छातीको एक्सरे गरिदिनुहोस्, अनुहारीको एक्सरे गरिदिनुहोस्, टाउको एक्सरे गरिदिनु भन्दाखेरि हुन्छ गर्ने हो गर्ने हो, हुन्छ तँलाई उपचार गर्ने भनेर आएको हो, म गर्छु हुन्छ गर्छु भन्दा भन्दै उहाँले केही पनि गर्नु भएन। अनि डक्टरलाई हामीले यस्तो यस्तो भए भन्दाखेरि त्यसो भन्दाखेरि के भन्नुभयो भनेदेखि यो त रेबिस लागेको हो, रेबिस लागेको मान्छेलाई केही पनि गर्न पर्दैन, यो त 24 घन्टाभित्र, यो 24 घन्टाभन्दा बाँच्दैन जस्तो कुरा गर्नुभयो उहाँले डक्टरले। त्यसो भन्नुभयो। त्यसो भन्दाखेरि हामीले भनेको सुन्ने मान्छे त्यहाँ कोही पनि भएन। त्यही सुमन दाई आएर सबै कुरा अघि बढाएर सबै उहाँले नै उपचार गर्नुभएको हो। त्यहाँ गर्ने कुरा अब के के गर्नुभयो हामीले केही भन्न नि पाएनौँ। अनि उहाँले त्यसो भन्नु भइसकेपछि अनि त्यस्तै त्यस्तै अब के के उपचार गर्नुभयो। अनि त्यसपछि अब त्यहाँ हामीलाई जान पनि दिनु भएन बिरामी भाटामा, तपाईँहरू जान पाउनुहुन्न एकजनाभन्दा भन्नुभयो। उहाँले बोलाइरहनु भएको, बोलाउँदा पनि हामीलाई जान दिनु भएन। यहाँ आइज मेरो छेउमा बस भनेर बोलाइरहनु भएको, मलाई यहाँ हुँदैन, मलाई अर्को हस्पिटल लैजा, म बाँच्छु भनेर भनिरहनु भएको, दाइले झिक्न दिनु भएन। यहाँ जहाँ लगे पनि यसको उपचार हुँदैन, 24 घन्टाभित्र मर्छ भनेर भन्नुभयो उहाँले। त्यसो भन्नुभयो। त्यसो भनेपछि अब 22 गते लिएर आएँ, 21 गते लिएर आयौँ, 22 गतेको 3 बजीतिर त उहाँको मृत्यु भइहाल्यो। त्यसो भयो। त्यसो भएपछि त्यहाँबाट अनि अब त्यसपछि के गर्नुभयो त्यो हस्पिटलमा मलाई केही पनि थाहा छैन, सबै कागज गराएर टिचिङ पठाइसक्नु भएको रहेछ, मलाई केही थाहा छैन त्यहाँ। अनि त्यतिकै त्यतिकै हामी गयौँ, कोठातिर गयौँ, गएर बस्यौँ। अनि बसिसकेपछि भोलिपल्ट फोन गरेर बोलाउनु भयो, आऊ टिचिङ जानुपर्छ भनेर भन्नुभयो सबैले। अनि टिचिङ गयौँ, जाँदाखेरि त्यता गाउँतिरको दाईहरू आएर बस्नु भएको रहेछ। अनि सरसल्लाह गर्नुभयो, यसरी हुँदैन यस्तो गर्नुपर्छ भनेर उहाँले सरसल्लाह दिनुभयो। त्यहाँबाट मैले धादिङ गएर जाहेरी दिएँ, लिन मान्नु भएको थिएन, बल्ल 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 लिनुभयो, बुझ्नुभयो उहाँले जाहेरी। अनि त्यसपछि उहाँ गइसकेपछि हामीले न्याय चाहिँ कहीँबाट पनि पाएको छैनौँ, न्याय पाएनौँ। अब न्याय हजुरहरूसँग आइसकेपछि न्याय पाउँछु भन्ने आशा छ। बच्चाहरू सानो छ, 3टा छ मेरो बच्चा, सानो सानो छ, एउटा 9 वर्षको, एउटा 7 वर्षको, एउटा 5 वर्षको। ऋण छ 16-17 लाख। मैले बच्चा के गर्ने, त्यो ऋण के गर्ने, कसरी तिर्ने? हजुरसँग चाहिँ आश लिएको छु, आशा छ मैले न्याय पाउँछु, दिलाउनुहुन्छ भन्ने आश। हामीले 7 दिनपछि 10 गते कुटपिट भयो, 8-9 दिनै होला, 8-10 गते कुटपिट भयो। हामीले 19 गते हस्पिटल लग्यौँ, गाउँकै सानो हस्पिटल लग्यौँ। हस्पिटल लगिसकेपछि त्यहाँ उपचार भयो, उहाँलाई ठिक भयो, अलिक ठिक भए जस्तो भयो। अनि उहाँले भन्नुभयो यो कुटपिट यस्तो भएर रहेछ, अनुहार उहाँको फुटेको हुनसक्छ, तपाईँले काठमाडौँ लानुहोस्, आज दिनभरि यहाँ राख्नुहोस् भन्नुभएको थियो। अनि काठमाडौँ लाने भयो, हामी किन यहाँ राख्ने त, हामी लान्छौँ भनेर हामीले उहाँबाट लिएर आयौँ, घर लिएर आयौँ। 19 गतेको दिन, 20 गतेको दिन हामीले 3 बजीतिर घर लिएर आयौँ। घर लिएर आइसकेपछि उहाँले नुहाइधुवाइ गर्नुभयो, अनि खानासाना बनाऊ, अब खानासाना खाने राम्रै छ, उहाँले सरसल्लाह दिनुभएको। त्यहाँबाट अनि मैले खानासाना बनाएँ, उहाँ राम्रै बात गरेर सबैजना आउनु भएको हेर्नलाई के कस्तो भयो भनेर। अनि बाहिर आएर अनि त्यस्तै बातसात गरिरहनु भएको। त्यस्तै 10-11 बजीबाट उहाँलाई अलिक चापे जस्तो भयो। त्यहाँबाट हामी बोकेरै अब पिठिङमा बोकेरै देवरहरूले खरेसम्म लानुभयो। अनि खरे लाँदा त्यस्तै अब त्यहाँ देवरा सरलाई बोलायौँ, सबैजना जम्मा हुनुभयो। अनि चौकीमा लग्यौँ, कुट्नेलाई पनि लग्यौँ, बोलायौँ। अनि उहाँ आउनुभयो, उहाँले 12,500 पैसा दिएर हामीलाई यसरी लिएर हिँड, हामी आउँछौँ भनेर हामीलाई उहाँले थिएन चैतमा टोकेको कुकुरले, चैतको 14 गते कुकुरले टोक्यो। अनि त्यही दिन हामीले सलिन्टार लग्यौँ, सलिन्टार लगेर सुई लायौँ। त्यसको भोलिपल्ट हामीले टेकु ल्याएर सुई लायौँ।
सुई लगाएको हामीले राम्रै काम गरेर अब त्यो कुटपिट गर्नुभन्दा अगाडि खेतमा अब आली पनि लाउनु भएको हो, माछा मार्न जाने, नुहाइधुवाइ गर्ने, खानासाना बनाउने।
हो।
अब यहीँ हस्पिटल टेकु ल्याउँदा पनि हावाबाट पानीबाट डराउँछ भनिसकेपछि त यहीँ माथि एसी चलाइराख, एसी मात्रै भएन मलाई फाइन खोलिदिए भन्नुभएको। फाइन खोलेको भन्दा यहाँ हुँदैन, मलाई गर्मी भएको बाहिर लगिदिए भन्नुभएको कि उहाँले। उहाँको रेबिस लागेको थियो भने त पानीदेखि डराउँछ अरे, आगोदेखि डराउँछ अरे, हावादेखि डराउँछ अरे, उहाँले किन फाइन खोलिदियो भन्नुभयो, किन एसी चलाइदियो, मलाई किन बाहिर हावामा लगिदियो भन्नुभयो त? रेबिस लागेको थियो भने त त्यो भन्नुहुन्थेन होला नि त। उहाँहरूले त सबै त्यो अब कुटपिट गरे, अब हामी पर्ने भयौँ, हामी जोगिनको लागि चाहिँ उहाँले सबै रेबिसपट्टि मात्रै लगाइदिनु भएको कि उपचारै रेबिसको मात्रै गरिदिनु भएको, त्यहाँ केही गर्नु भएको छैन। सिटी स्क्यान गर्न लगेको, सिटी स्क्यान नगर भनेर माथिबाट आदेश आहा निकाल भनेर गर्न लगेको मिसिनमा हालिसकेको मान्छेलाई पनि बाहिर लिएर आउनुभयो।
अँ
अनि त्यहाँबाट लिएर आउनुभयो, भित्र ल्याउनु भयो, माथि लानुभयो। माथि लगेपछि राम्रै उपचार हुन्छ होला भनेर हामी आश गऱ्यौँ।
अँ
म त्यहाँनिर चाहिँ अब उहाँले चाहिँ अब म जान्छु आफै उठेर, म जान्छु, म पाटन हस्पिटल जान्छु, म अर्कै हस्पिटल जान्छु, तपाईँहरूले नलाने भए म आफै जान्छु भनेर उठ्न खोज्दा चाहिँ, उठ्न खोज्ने हिँड्न खोज्ने, अनि हिँड्न खोज्दा चाहिँ उहाँले हातमा र खुट्टामा बाँधेर सुई लगाउनु भएको थियो, लट्याउने सुई मात्रै लगाएर राख्नु भएको थियो।
ए ए
अर्थ उपचार केही गर्नु भएन। हामीले अब यस्तो भए यस्तो भए भन्दा पनि उहाँले केही हेर्नु भएन त्यो।
भनेपछि अहिले तपाईँको श्रीमान बितेको कति दिन भयो अथवा कति महिना भयो अहिले?
अहिले त अब यो 22 गतेले 1 महिना हुन्छ।
अहिले तपाईँको श्रीमान बितेको चाहिँ एक महिना भयो, कुकुरले टोकेको चाहिँ चैतमा होइन त?
हजुर हजुर, चैतमा, चैतको 14 गते।
चैतको 14 गते।
हजुर
तपाईँले रेबिजको सुई लाउनु भएको छ होइन?
हजुर, रेबिसको सुई लगायो हामीले, लगायो।
रेबिजको सुई लाउनु भएको थियो। अनि बिचमा चेकअप गर्नु भएको थियो कि थिएन?
बिचमा त्यस्तो चेकअप केही पनि अब त्यो सुई लगाइसकेपछि बिसो हुन्छ भन्नुभएको थियो। अब चेकअप गर्न आउनु पर्छ भन्यो भने त चेकअप गर्न पनि जानुहुन्थ्यो।
भनेपछि अब तपाईँको अहिलेको माग भनेको त्यो कुटेको मान्छेले नै मारेको भन्ने कुरा तपाईँको छ।
हजुर हजुर हो, रेबिस लगाएर मर्नु भएको होइन मेरो श्रीमान।
जे होस्, तपाईँको श्रीमान बिरामी भएपछि गाउँको हस्पिटल लगे पछाडि काठमाडौँ लग्नु भन्ने बेलामा जसले पिटेको त्यो मान्छे नै आएर पैसा पनि दिएको, 12,000 पैसा दिएको।
हजुर हजुर, 12,500। हजुर, 12,500 पैसा दिएर उहाँले पठाउनु भयो। धादिङमा आएर पनि लु तिमीहरू हिँड्दै गर, मेरो मान्छे छ, मैले फोन गरेर बोलाएको छु भन्दाखेरि हामी उहाँबाट आयौँ। आउनुभन्दा अगाडि नै उहाँको आफ्नो मान्छे आएर बस्नु भएको रहेछ।
ए ल
त्यहाँको हस्पिटलको बारेमा त हामीलाई केही पनि थाहा छैन नि त, कहाँ लाने के गर्ने, हामी त पहिलोचोटि आयौँ, थाहा छैन। उहाँले नै गर्नुभएको, सब उपचार उहाँले नै गर्नुभएको।
ल, अब तपाईँले अघि बिचमा भन्नुभयो होइन, बालबच्चा त भइहाल्यो होइन, तपाईँले 16-17 लाख ऋण भन्नुभयो, 16-17 लाख ऋण भन्नु त चान्चुने ऋण होइन, यो चाहिँ के को ऋण हो?
हजुर हजुर हजुर, यो त अब त्यहाँ पसल छ नि त हाम्रो, सानोतिनो सानो पसल छ, जुत्ता पसल छ, त्यही पसलको लागि लिएको ऋण हो।
ए ए ए त्यो चाहिँ तपाईँको व्यक्तिगत कुरा, पसलको आफ्नो व्यक्तिगत ऋण हो।
हजुर,
अब सरकारसँग चाहिँ तपाईँको माग के छ? माग अब चाहिँ
माग मैले न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो मैले,
हजुर, तपाईँले न्याय पाउनु पर्यो, अनि पछि तपाईँको बालबच्चाहरूको चाहिँ हेरचाह हुनु पर्यो होइन, त्यही हो।
हुन पर्यो। हजुर हजुर,
ल हस् हस्, धन्यवाद।
हस् त, नमस्ते।